Guys, welcome to my vlog है। तपाईहरुको अगाडि फेरि पनि आज उपस्थित भइरहेको छु र आज विशेष गरी आजको भ्लग है तपाईहरु माझमा देखाउने छु र आज इन्टरनेसनल टुरिज्म युथ कन्क्लेभको भिडियो तपाईहरु माझमा पार्ट 2 भ्लग लिएर उपस्थित भइरहेको छु र आजको भ्लगमा तपाईहरु माझमा पार्ट 2 भ्लग कन्टिन्यू गर्नेछु र हेर्दै जानु होला मेरो च्यानललाई। हवस् त गाइस, हजुरहरूलाई है म देखाउने छु है हाम्रो याङयाङ हेलिप्याडको है तपाईहरुलाई देखाउने छु यो सुन्दर दृश्य र हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो याङयाङ साउथ सिक्किमको हेलिप्याड र विशेष गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ आज जुन festival जुन इन्टरनेसनल टुरिज्म युथ कन्क्लेभ भइरहेको छ, देख्नु गइरहेको छु यसरी नै।
यहाँ चाहिँ लड्नु। Hello guys, hello.
hello ल बहिनीहरूलाई पनि धेरै हजुर
Vlog हो तपाईँको? Hello guys, please share, like, share and subscribe गरिदिनुहोस् दादाको च्यानललाई।
फर्स्ट टाइम बहिनीहरू कहाँको हुनुहुन्छ?
हामी राबुङला।
रामलाको ए ल
Bye bye.
र तपाईँहरूले हेर्न सक्नुहुन्छ है एकदमै यो लेखहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। र यहाँ पछाडि हामीले देखिरहेको छौँ है हाम्रो याङयाङको है हेलिप्याड तपाईँहरूले हेर्न सक्नुहुन्छ। अवश्य तपाईँहरू पनि आएर भिजिट गर्नु सक्नुहुन्छ है हाम्रो याङयाङ। र याङयाङमा अब अहिले जुन अहिले भइरहेको छ है यो जुन टुरिज्म युथ कन्क्लेभमा है यो इन्टरनेसनल टुरिज्म युथ कन्क्लेभमा र हाम्रो अहिले विशेष नयाँ याङयाङको यो एउटा के हो भने I love Yangyang पनि यहाँ बनिसकेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसमा यो I love याङयाङमा फोटो खिच्नेहरू यति बेसी भइरहेको छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हेर्नुहोस् है सम्पूर्ण यहाँ I love याङयाङमा फोटो खिच्नेहरूलाई हेलो गर्ने।
र तपाईहरुले देखिसक्नुभयो है, I love Yangyang पनि नयाँ यहाँ बनाइसकेको छ र I love याङयाङमा हामीले फोटो यस्तो प्रकारले खिचिसकेको छौँ। हेर्नुहोस्, तपाईहरुले हेर्न सक्नुहुन्छ र तपाईहरु पनि भिजिट गरेर यहाँ आएर फोटो खिच्न सक्नुहुन्छ I love याङयाङमा। सबैजनालाई welcome छ, आएर यसरी नै फोटो खिच्न सक्नुहुन्छ।
र हेर्न सक्नुहुन्छ तपाईँहरूलाई म देखाउने छु हजुरहरूलाई के कस्तो लाग्छ आजको ब्लगमा। तपाईँहरूले मेरो ब्लगलाई जोड्दै जानु होला है। यहाँ है यो चाहिँ टुरिज्म गेस्ट हाउस छ है, एकदमै राम्रोसँगले बनाइरहेको छ याङयाङको। त्यहाँदेखि देख्नुहुँदैछ होला तल भइरहेको यो जुन तपाईँहरूले देख्नुहुँदैछ यो हेलिप्याडको मुनितिर जुन यो एउटा पोखरी छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि तल देखाइरहेको छ यो चाहिँ एउटा तल चाहिँ प्रोग्राम आज भइरहेको छ र हेर्दै जानु होला तपाईँहरूले है के कस्तो लाग्छ तपाईँहरूले हेर्दै गर्नुहोला। मेरो च्यानलमा जोडिएर मेरो ब्लगलाई सपोर्ट गरिदिनु होला। आज हुनु गइरहेको 12, 13, 14 तारिकसम्मको यो एउटा इन्टरनेसनल टुरिज्म युथ कन्क्लेभको भिडियो तपाईँहरूलाई माझमा जोडिएर देखाउने छु। जति पनि भिडियोलाई हेरेर तपाईँहरूले मन परेर लाइक सेयर कमेन्ट गरिदिनु होला र आशा छ तपाईँहरूसँग आउने दिनहरूमा पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु र तपाईँहरूलाई म देखाउने छु। यहाँबाट उँधो है यो तपाईँहरू माझमा सबै जोडेर तल तल बाटोमा पनि ल्याउने छु, हेर्दै जानु होला तपाईँहरूले है। र तपाईँहरू माझमा देखाउने छु म है, हेर्दै जानु होला। यो टुरिज्म जुन यो हेलिप्याडभित्रको सराउन्डिङ तपाईँहरू माझमा देखाइरहेको छु। यहाँबाट भ्यूहरू हेर्नुहोस्, एकदमै दामी छ। यहाँ चाहिँ यहाँबाट हेर्नुहोस् त गाइस, एकदमै दामी छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ है। हेर्दै जानु होला। र आज भइरहेको प्रोग्राममा है सबैजना यति बेसी भिड भइरहेको छ र हजुरहरूले हेर्न सक्नुहुन्छ है। र मेरो च्यानललाई जोडेर तपाईँहरूले जोड्न सक्नुहुन्छ। र यहाँ चाहिँ है आजको यो टुरिज्म सिक्किम टुरिज्म गेस्ट, यहाँ चाहिँ गेस्टहरूको लागि यहाँ खाना है बनाइरहेको छ र सम्पूर्ण गेस्टहरूको लागि चाहिँ यहाँ चाहिँ खानाहरू चाहिँ एकदम वेस्ट बेङ्गल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ वेस्ट बेङ्गलबाट आउनुभएको tourist. Hello guys, आप कहाँ से?
Hi guys, नमस्कार, मैं वेस्ट बंगाल से।
वेस्ट बेङ्गल से, ठीक है। वेस्ट बेङ्गलबाट आउनुभएको रहेछ, आज हाम्रो याङयाङमा भिजिट गर्नुभयो है। र तपाईँहरूले हेर्न सक्नुहुन्छ है के कस्तो लाग्छ तपाईँहरूलाई म देखाउने छु है हाम्रो। र हेलो भाइ, ठिकै छ? ल ठिकै छ। र तपाईँहरूलाई म देखाउन गइरहेको छु है। अति नै राम्रो यहाँ आज खानाको एकदमै राम्रोसँगले म्यानेजमेन्ट भइरहेको छ। यहाँ चाहिँ खानाको लागि यहाँ बनाइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ भेज नन भेजहरू सबै प्रकारको राम्रोसँगले एकदम खानाको म्यानेजमेन्ट भइरहेको छ। जति पनि आउनुभएको टाढा टाढाबाट आउनुभएकोहरूलाई चाहिँ खानाको प्रबन्ध गरिरहनु भएको छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यति बेसी खानामा भिड पनि लगिरहनु भएको छ र आएर राम्रोसँगले खानुहुँदैछ है। र तपाईँहरूले हेर्न सक्नुहुन्छ। र म हजुरहरूलाई देखाउने छु यस ठाउँमा आएर है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँबाट पनि तपाईँहरू माझमा देखाउने छु है। र हजुरहरूलाई के कस्तो लाग्छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट पनि भिड दामी देख्दैछ हो। यहाँ बहिनीहरूले खाना खाइरहेको छ। हेलो गर्दैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट हो। ए हेलो हेलो गरिदिनु नि। यहाँ हाम्रो साथीहरू हुनुहुँदो रहेछ है। ल बताइदिनु मेरो च्यानलमा एक दुई शब्द ल। दिलीप छेत्री बस्नेत।
दिलीप छेत्री बस्नेतको च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनु
हजुर, यहाँ तपाईँहरूले चिनिहाल्नुभयो होला। यहाँ यङ्किला भुटिया, पेडेन्ला भुटिया हाम्रो आर्टिस्ट हो। के मुभी खेलेको छ? जीवन कहानी है। ए जीवन रेखा, ए जीवन रेखा है। हजुर, तपाईँ जीवन रेखा। यहाँ तपाईँको नाम? हजुर, र उहाँ हामी है सम्पूर्ण यहाँ जीवन कहानीकै हुनुहुन्छ तपाईँहरू? ए जीवन रेखा, ए जीवन रेखाको टिमसँग भेट्ने मौका पाएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद चाहन्छु है। र मेरो च्यानललाई पनि एक दुई शब्द, मेरो च्यानललाई एक दुई शब्द।
भने त मैले लाइक सेयर एन्ड सब्सक्राइब।
ल ल हुन्छ, खुसी लाग्यो हाम्रो आर्टिस्टहरूलाई भेटेर है। ल र तपाईँहरूलाई म चाहन्छु है। र हेर्नु सक्नुहुन्छ गाइस तपाईँहरूले है, यहाँ हेर्नुहुँदैछ है। एकदमै यहाँ फोटो खिच्नेको पनि एकदमै बेसी लाइन तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। र गाइस तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो याङयाङ हेरिदिनुहोस् एकपल्ट। हाम्रो याङयाङको हेलिप्याड है यो। र यस्तै छ हाम्रो याङयाङको सुन्दर वातावरण है। र तपाईँहरूले एकदम याङयाङमा आउनुहोस्, भिजिट गर्नुहोस्। यो हेलिप्याडको जुन वरिपरिको भ्यू देखाइरहेको छु है, यो चाहिँ मैले किन देखाएको भन्दा तपाईँहरू माझमा पार्ट 2 भ्लग बनाएर किन कन्टिन्यू भिडियो देखाइरहेको छु भने एउटा तपाईँहरू माझमा हाम्रो याङयाङलाई एउटा टुरिज्मको क्षेत्रमा अघि बढाउनुको लागि है, तपाईँहरू टाढा टाढाबाट जति पनि याङयाङ भिजिट गर्नुभएको छैन भने अवश्य आउनुहोस् ल है। र यहाँ पनि एउटा स्टल राखिरहेको रहेछ है, स्टल कसले गर्नुहुँदैछ? ए हाम्रै स्टाफ हुनुहुँदो रहेछ, चन्दु थुलुङ राई हुनुहुन्छ। र आजको स्टलको बारेमा चन्दु थुलुङ राई हुनुहुन्छ, एक दुई शब्द आज के को स्टल राखेको छ?
के भन्नु, यहाँ चाहिँ अलिकति के छ भने चाहिँ हाम्रो चाहिँ फोटो फ्रेम छ होइन, दुईवटा जस्तो साइकल लिएको छ हामीले सोको लागि।
हजुर हजुर हजुर, ए
त्यहाँदेखि हामीले यहाँ टेन्टहरू लगाइरहेको छौँ।
ए हजुर
अन्त तपाईँको चाहिँ फोटो फ्रेम पनि हामीले यहाँ सबै लोकल यताकैहरू छ है, यताकोलाई नै रिप्रेजेन्ट गरेर हामीले जस्तो ट्रेकिङहरू जाँदा जति भ्यूहरू देखिन्छ नि भालेढुङ्गा डढेलीको भ्यूहरू, त्योहरूलाई नै रिप्रेजेन्ट गरेको छ।
हजुर हजुर हजुर, ए हजुर हजुर हजुर, तपाईँहरूले देख्न सक्नुहुन्छ है, उहाँहरूले बनाउनु भएको फोटो फ्रेमहरू छ। अम्बो एकदमै हाम्रो ए देख्न सक्नुहुन्छ। त्यो दामी दामी बनाउनु भएको रहेछ। साइकलिङहरू पनि हुँदो रहेछ हो। के प्राइस कति छ साइकलिङहरू? सोको लागि हो। ए र हजुर जति पनि याङयाङ आउनुभएको छैन, अब इन फ्युचरमा चाहिँ यो आउनुभयो भने चाहिँ अवश्य इन फ्युचरमा चाहिँ यो साइक्लिङहरू पनि गर्नु सक्नुहुन्छ है। र ट्रेकिङहरू पनि लिन सक्नुहुन्छ एकदम। तपाईँहरूले त्यतिखेर चाहिँ आउनुभयो भने चाहिँ एकपल्ट चन्दु थुलुङलाई भेट गर्नु सक्नुहुन्छ र कन्ट्याक्ट गरेर भालेढुङ्गा ट्रेकिङसम्म जानु पनि सक्नुहुन्छ। भालेढुङ्गाहरूको के पो छ, डडेलीसम्म पनि तपाईँहरू जान सक्नुहुन्छ। हुन्छ ल। र हजुरहरूले हेर्न सक्नुहुन्छ है, अब यहाँ चाहिँ फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यत्तिको जीवन्त फोटो खिच्नेको आज भिड चाहिँ। ल जान सक्छु ल। र हजुरहरूले हेर्न सक्नुहुन्छ है। र यस्तै प्रकारले तपाईँहरूलाई मैले देखाइरहेको छु आजको जुन यो एउटा टुरिज्मको बारेमा तपाईँहरूलाई प्रमोट भिडियो बनाइरहेको छु है। जति सक्दो आउने दिनहरूमा तपाईँहरूलाई कोसिस गर्नेछु हजुरहरूलाई यसरी नै राम्रो राम्रो है भिडियोहरू तपाईँहरू माझमा आउने दिनहरूमा ल्याउनेछु भन्दै आजको भिडियोलाई यहीँ राख्न चाहन्छु। हवस् त गाइस, आजलाई यति नै, धन्यवाद।